As you can see, आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ भावना पराजुली, जो चाहिँ TikTok star as a non queen Bhavana Parajuli Rai, Bhavana Rai Parajuli, okay, Bhavana Rai हाम्रो चाहिँ टिकटक स्टार आजको चिफ गेस्ट हुनुहुन्छ भने यसै गरी हाम्रो स्पेसल गेस्टको रूपमा हामीसँग जुना धमला हुनुहुन्छ। हामी आजको इभेन्टलाई चाहिँ जुन केक कटिङ सेरेमनी रहेको छ, यसलाई चाहिँ अफिसियली स्टार्ट गर्दैछौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला।
ए भयो। आफै फोनले हाल्नु
ल भाउजू, thank you भाउजू, thank you mummy, thank you so much सबैजनालाई। Thank you, thank you.
सबैजनालाई एकदमै धेरै धन्यवाद अनि एकदमै धेरै धेरै बधाई।
फोनले मजाले छ नि होइन?
I think हामी सबैजनाले फोन संघका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रधानजी हुनुहुन्छ, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हामीसँग उद्योग वाणिज्य संघका महासचिव साथसाथै विजयपुर हस्पिटल, यसै गरी हाम्रो यमहा ब्लू सोरुम भनेर चिनिन्छ होइन, त्यहाँको चाहिँ हाम्रो अनर पनि हुनुहुन्छ आदरणीय प्रभाव खतिवडाज्यू। यसै गरी हामीसँग धरान उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूको उपस्थिति रहेको छ। हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी उद्योग वाणिज्य सङ्घ का हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ शैलेश आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीसँग मिसेस धरान आइकनको चाहिँ भोटिङ स्टार साथसाथै बिजनेस वुमेन पनि हुनुहुन्छ सिन्धु सुब्बाज्यू, उहाँको उपस्थिति रहेको छ, कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यसै गरी हामीसँग अहिलेको समयमा भने होटल नवयुगका सञ्चालक प्रमेश श्रेष्ठजी हुनुहुन्छ, साथसाथै होटल एसोसिएसन अफ धरानका चाहिँ पूर्व अध्यक्ष आदरणीय प्रमेश श्रेष्ठज्यूलाई हामी हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीसँग कोशी प्रदेश चलचित्र महासंघका अध्यक्ष अरुण प्रधानज्यूको उपस्थिति रहेको छ, हामी हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीसँग अहिलेको समयमा मिस लिम्बू 2014 को चाहिँ मिस चार्मिङ, यसै गरी फेसन कोरियोग्राफर तथा सोसल वर्कर कुन्नी लिम्बूज्यूको उपस्थिति रहेको छ, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी समाजसेवी सीमा राई, यसै गरी समाजसेवी कृपा कार्कीज्यूलाई पनि हामी यस इभेन्टमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। निश्चल श्रेष्ठज्यूको उपस्थिति रहेको छ, उहाँलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट पार्टी अन्तर्गतका युवा नेता साथसाथै युवा व्यवसायी रञ्जित राईज्यूको उपस्थिति रहेको छ, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ, रणजित राईज्यू। यसै गरी हामीसँग G24 सेक्युरिटीका अनर साथसाथै सञ्चालक हुनुहुन्छ छवि विष्टज्यू, कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीसँग एकदमै इम्पोर्टेन्ट पर्सनालिटिजहरू हुनुहुन्छ होइन, हामीसँग चाहिँ मिडिया पर्सनालिटिजहरू हुनुहुन्छ, पत्रकार तथा सम्मान व्यक्त गर्न चाहन्छौँ।
1 2 3 count गरिदिउ न।
हामी काउन्ट डाउन गर्नेछौँ, म सँगसँगै सबैजनाले काउन्ट डाउन गर्नुहोला। 3, 2, 1।
त्यो अन गर्नु न, अन गर्नु, अन।
अब केक कटिङ सेरेमनी।
र अब चाहिँ हामीहरू अफिसियली धमला पोडकास्टलाई चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। यस पश्चात चाहिँ हाम्रो केक कटिङ सेरेमनी रहेको पनि म तपाईँहरू
छ एकदम बहिनीको होइन, उन्नति प्रगतिको कामना आमा छोरीलाई दुवैजनालाई होइन। बहिनी एकदम मेहनती हुनुहुन्छ।
साहसी आँटी धरानको छोरी गर्व गरेर जानु पाऊँ। Thank you भाउजू। ल।
अब के सुरु गर्दा हुन्छ नि?
ओके, सो अब चाहिँ हामी अफिसियली आजको इभेन्टलाई सुरुवात गर्दै।
रञ्जित दाई, thank you. उता हेरिदिनु न एकचोटि। Thank you. होइन, हुन्छ, यहीँ बस्दिनु न।
हजुर, के हो?
उता हेर्नु न उता। Thank you. Thank you.
उहाँ हाम्रो सबैजनाले भन्नुभएको जस्तै होइन, हामी एकदमै धेरै प्राउड, एकदमै गर्व चाहिँ महसुस गरिरहेका छौँ हामी सबैजनाले। किन भन्दाखेरि धमला पोटकास्ट चाहिँ हामीले, as you can C, आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ भावना पराजुली, जो चाहिँ TikTok star as a nun queen Bhavana Parajuli Rai, Bhavana Rai Parajuli, okay, Bhavana Rai हाम्रो चाहिँ टिकटक स्टार आजको चिफ गेस्ट हुनुहुन्छ भने यसै गरी हाम्रो स्पेसल गेस्टको रूपमा हामीसँग जुना धमला हुनुहुन्छ। हामी आजको इभेन्टलाई चाहिँ जुन केक कटिङ सेरेमनी रहेको छ, यसलाई चाहिँ अफिसियली स्टार्ट गर्दैछौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला।
भाउजू, thank you भाउजू, thank you mummy, thank you so much सबैजनालाई। Thank you.
सबैजनालाई एकदमै धेरै धन्यवाद अनि एकदमै धेरै धेरै बधाई। I think हामी सबैजनाले फोन
अनि एकजना भाइले खै कता हो, मलाई पनि I don't remember where it was, सायद सिक्किमतिर होला, यति साह्रो पक्रे मलाई हात कि त्यो हुन त उसले जानी जानी गरेको होइन, तर त्यो औँठी नै निस्किएर आयो, कहाँ पुग्यो पुग्यो क्या त्यो उसमा। अनि त्यो त्यति बेला सबैजनाले अब फोटोहरू खिचिरहेको, मैले पनि हेर्नु त ट्राई गरेँ, पछि मैले अर्गनाइजर पनि हेर्नु पठाएको त्यो थिएन क्या, एउटा त्यो भयो। अनि अब अर्को चाहिँ अलिकति आजभन्दा 10-15 वर्ष जस्तो अगाडि अब बहिनीहरू आउने, अङ्गाला मार्ने, छोड्दै नछोड्ने, उहाँलाई अप्ठ्यारो लाग्ने त्यस्तो थियो।
त्यति मजा त थिएन होला। अहिले अलिकति हुन्छ नि, एकदमै कोही त हुन्छ नि, कोही म्यारिडहरू पनि क्या त्यो एउटा सङ्गीतको पर्फर्मेन्स देखेर त्यत्तिकै त्यो फिदा हुने हुँदो रहेछ क्या, त्यो हाउभाउ सबै देखेर क्या त्यत्तिकै त्यही फिदा हुने पनि हुन्छ नि त।
छ, त्यस्तो फ्यान्स पनि छ मेरो अहिलेसम्म, बिचरा उहाँहरू मलाई के सोचेर उयो गर्छ।
होइन, पायो नि त, त्यो त पायो नि त। गीत सङ्गीत अब त्यो एउटा एट्याचमेन्ट हो नि त, गीत सङ्गीत भनेको त एउटा भावना, चाहना सबै कुरा हो नि त, पायो नि त। कुनै त्यस्तो अझै अझै हाँस उठ्दोहरू छैन? हाँस उठ्दो क्या, हाँस उठ्दो क्या एकदमै क्या, तपाईँलाई एकदमै के भन्नु अब, फ्यान मोमेन्ट क्या, हाँस उठ्दो एकदम फन्नी, ओभर फन्नी होइन?
त्यो त छ। एकचोटि चाहिँ मैले फोटो, हामीले त्यो चाहिँ अर्कै किसिमको फनी छ, त्यो चाहिँ हामीले फोटो खिच्दै थियो एकचोटि, यस्तो ड्रम्सको अलिकति पछाडि छेउमा गएर ब्याकमा जस्तो बोर्ड थियो क्या, त्यो पहिला वेस्टर्नहरू बोर्ड हुन्छ नि, त्यो अर्गनाइज बाई यो लेखेको। अन्त म चाहिँ
कति लामो छ
सक्यो, अलिकति 10 सेकेन्ड होला।
खुसी भएर म चाहिँ उहाँहरूसित मैले खिच्दै थिएँ नक्सा, भरे पछाडि त केही छैन रहेछ, म त सिधा लडेको, त्यो बहिनीहरू पनि लड्यो, म पनि लडेँ हो।
फेरि पनि एकदमै धेरै धेरै बधाई।
कार्यक्रमका अध्यक्ष महोदय हुनु पर्यो र प्रमुख अतिथि प्रमुख अतिथिज्यू र यस पोडकास्टमा पाल्नुभएका हाम्रा विशेष अतिथि हाम्रा डिएसपी साहब, इन्सपेक्टर, ट्राफिक इन्सपेक्टर साहब र हाम्रो सुनसरी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष महासचिव कोषाध्यक्षज्यू र धरान नगरपालिकाका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष विवेक राईज्यू लगायत यस कार्यक्रममा सहभागी हुनुभने सम्पूर्णलाई मेरो नमस्कार। जे होस्, एउटा युवाले एउटा जुन यो कार्यक्रम अगाडि गर्नु यति कोसिस गरिराख्नु भएको छ, मलाई उहाँले पटक पटक आएर दाइ मैले यो गर्नु कोसिस गरिरहेको छु, यसलाई हुनेसम्म हामीलाई सहयोग गर्नु पर्यो। म एउटा चाहिँ लेडिजले, एउटा युवाले मैले यो गर्नु अगाडि बढ्नु कोसिस गरिरहेको छु, यसमा म सक्सेस हुनुलाई म तपाईँहरूको ठुलो सहयोग चाहिन्छ भनेर उहाँले पटक पटक भन्नुहुन्थ्यो। उहाँ जस्तो मान्छेले एकदम जुन लाग्नु भएको छ, उहाँको यो कार्यक्रम सक्सेस होस्, सफल होस् भन्दै सम्पूर्णलाई यो भन्दै यो मेरो भनाइ राख्छु। धन्यवाद।
पार्न उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो प्रेम रूपी फुलको माला लगाउँदै तपाईँहरूलाई स्वागत स्वागत गर्न चाहन्छु।
सम्पूर्ण माननीयज्यूहरूमा मेरो न्यानो अभिवादन। बोल्नु त मलाई आउँदैन, तर पनि नानीको लागि भनेर दुई शब्द चाहिँ बोल्दैछु है। यस्तो अब हाम्रो धरानको छोरी होइन, फर्स्ट टाइम मैले पनि देखेको अब धरानमा पोडकास्ट चाहिँ अब फर्स्ट टाइम सुरु हुँदैछ होइन। त्यही पनि एउटा धरानको चेलीले सुरुवात गर्दाखेरि हजुरहरू सबैले समग्रमा आएर यसरी साथ दिनु हुँदाखेरि, हौसला दिनु हुँदाखेरि होइन, ऊ एक्लै बढेको मान्छे मैले देखेको है, न कसैको साथ न कसैको सपोर्ट, यहाँसम्म आउँदाखेरि आज आएर यतिजना चाहिँ भेला भएको देखेर चाहिँ धेरै मान्छेहरू चाहिँ कमाउनु भएको रहेछ, धेरैजनाको आशीर्वाद माया कमाउनु भएको रहेछ भन्ने चाहिँ मलाई एकदमै खुसी लागेको छ होइन। यसरी नै हजुरहरूको हौसला प्रेरणाहरू चाहिँ दिएर चाहिँ नानीलाई आगामी दिनहरूमा पनि अगाडि लानु होला, किनकि चेली हो नि त होइन, धरानको छोरी हो नि त, माया गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ होइन। अनि होप आगामी दिनहरूमा उसले यसरी नै माथि जाँदै जानेछ। भुल त्रुटिहरू हुन्छ, त्यसलाई सम्हालेर सँगालेर होइन सुधारेर अगाडि बढ्नुहुनेछ भन्ने आशाको साथमा यहाँबाट म बिदा हुन चाहन्छु। हस्, thank you.
Thank you sir, आइदिनु भयो। Thank you so much. चाहिँ स्ट्रगल गरिरहँदाखेरि अझै मलाई हाम्रो महेन्द्र बहुमुखी क्याम्पसबाट मैले भर्खरै मास कम्युनिकेसन जर्नलिजम एन्ड टुरिज्ममा चाहिँ ब्याचलर डिग्री गरेरै ओपनिङ गर्न पाउँदा, ग्रेजुएसन सहित ओपनिङ गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। साथै मलाई सपोर्ट गर्नुभएको म यहाँ जे छु, मम्मीको लागि पनि एकचोटि प्लिज ताली बजाइदिनु न। Thank you so much मम्मीको लागि। सो र मलाई भाउजूले पनि साथ दिनुभएको छ, भाउजूको लागि पनि एकचोटि ताली बजाइदिनुहोस्। आज उहाँहरूले गर्दाखेरि मैले यो पोडकास्ट ओपनिङ गर्न पाइरहेको छु र यति धेरै शुभचिन्तकज्यूहरूको मायाले गर्दा नै म यति धेरै फलोवर्सहरू कमाइरहेको छु। अहिले एटलिस्ट मिडिया क्षेत्रले चाहिँ केही गर्नु सक्छ भन्ने उदाहरण मैले मेरो प्लेटफर्मबाट दिन सकेको छु जस्तो लाग्छ। त्यसमा तपाईँहरूले साथ सपोर्ट गरिदिइरहनु भएको छ र हजुरहरूको मायाले गर्दाखेरि म यहाँ छु र अझै ठुलो ठाउँमा पुर्याउन तपाईँहरूकै माया चाहिन्छ र एकदमै मायाको लागि म सधैँ आभारी हुनेछु र शुभचिन्तकज्यूहरूप्रति म ऋणी छु र उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यहाँ दादा हाम्रो अहिले स्पोन्सर पनि हुनुहुन्छ धमला पोडकास्टको, श्री होमले स्पोन्सर गरिरहनु भएको छ। साथै रिफ्रेस क्याफे स्पोन्सरसिप हुनुहुन्छ मेरो र मेकअप आर्टिस्ट, हाम्रो प्रोफेसनल मेकअप आर्टिस्ट, आज जति म राम्रो देखिरहनु भएको छ, फियोन makeup studio, thank you so much. बिहानै बिचरा 7 बजे नै मलाई रेडी बनाइदिनु भएको छ र मैले आज ड्रेस पनि मलाई एसके फेसन डिजाइनरबाट चाहिँ आजको लागि रेडी गरिदिनु भएको छ, thank you so much. र केक ब्रदर्स बेकरी, सुन्दर साउन्ड, बुढा सुब्बा टेन्ट हाउस, हाम्रो सुनचाँदी व्यवसायी सङ्घ, हाम्रो 24 our guard security team लगायत सम्पूर्ण हाम्रो अध्यक्षज्यूलाई त छुटाउनै भएन। दाजु एकदमै बहिनीको यस्तो शुभचिन्तक हुन्छ, कराइ पनि रहनुहुन्छ होइन, बहिनी दामी छ पनि भनिरहनुहुन्छ होइन। सो हाम्रो अफिसियल्ली फोटोग्राफर र हाम्रो एडिट पार्टनरमा हुनुहुन्छ एडम भिजुअल स्टुडियो र सम्पूर्ण सम्पूर्ण अनि हाम्रो Garima dance centre, thank you so much. Nabina बहिनी, कुन्नी दिदी, जति पनि देखिरहेको छु बाहिर जतिजना हुन्छ, शङ्कर दाइलाई पनि देखिरहनु भएको छ। बिहानै बहिनीको कसैको आँखा नलागोस् भनेर ऊ इमीलाई दाइले झुन्डाइदिइरहनु भएको छ। एकदमै thank you so much. यति ऋणी छु म है, अझै मलाई आशीर्वाद दिनुहोस्, सपोर्ट गर्नुहोस्, म एकदम राम्रो गर्छु भन्न चाहन्छु। हस्, thank you so much, thank you, thank you, thank you.